चेरिखा हाम्रो साथीहरू त पुरा खुसी। यता हेर्नुहोस्। Hey guys, welcome back to channel साथीहरू। आज पनि न्यू डे न्यू भ्लग लिएर साथीहरू म चाहिँ आइसकेको छु। आज चाहिँ कहाँ छु भन्दा साथीहरू, म गेस गर्नुहोस् कहाँ छु म। हेर्नु साथीहरू, कहाँ छु म चाहिँ आज साथीहरू आफ्नै घरमा छु है, आफ्नै घरमा छु। आज चाहिँ मेरो पुरा दिन जिना हराम भने जस्तै भइसक्यो साथीहरू। पुरा मेरो चाहिँ आज किचन रिनोभेसन थियो नि त साथीहरू होइन। किचनको पुरा सामानहरू सरसफाइ पुरै डिप क्लिनिङ थियो होइन साथीहरू। तपाईँहरूलाई आज चाहिँ म यति बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ स्टुडियोमा छु म। यो चाहिँ एनजिओ होमस्टेको स्टुडियोमा छु। यहाँबाट चाहिँ म हरेक कुराहरू मेरो अनलाइन प्रोजेक्टहरू, अनलाइन प्रोडक्सनहरू होइन, अनलाइन म्युजिकहरू मैले यहाँबाट गर्ने गरेको छु। सो साथीहरू, आज चाहिँ म तपाईँहरूलाई कहीँ जाँदिनँ साथीहरू, यस्तो ठाउँमा कि म मेरो आफ्नै निजी निवास र मैले गर्ने ठाउँ। अनि त्यसपछि मेन चिज चाहिँ साथीहरू, आज म तपाईँहरूलाई मेरो किचन देखाउँदैछु साथीहरू। किचनको हालत यस्तो थियो कि साथीहरू, तर आज केही केही इम्प्रुभमेन्ट भएको छ साथीहरू, हल्का केही काम थियो। सो गाइस, म आज चाहिँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मेरो सेटअप यहीँ हो होइन। मेरो यता अफिसहरू यता यस्तै छ साथीहरू होइन। खासै राम्रो भइसकिरहेको छैन। सो म नर्मल एउटा व्यक्तिगत प्रोजेक्ट, आफ्नै प्रोजेक्टमा काम गर्ने मान्छे भएको हुनाले र त्यस्तो कुनै अफिसियल एकदम ऊ छैन साथीहरू। As a simple living high thinking भएर चाहिँ मैले काम गर्ने गरेको छु साथीहरू। मेरो साथी भनेको साथीहरू सधैँ क्यामेरा र मेरै होम, मेरै घर, आफ्नो सेल्फमा हुन्छु साथीहरू। दुनियाँ तपाईँहरूले सुन्नुभएको होला होइन, यो रे त्यो रे आरे हुन्छ, त्यस्तो केही औडे पौडे केही पनि होइन साथीहरू। हेर्नु है साथीहरू, आज चाहिँ म कहाँ छु भन्दा मेरो किचन देखाउँदैछु साथीहरू तपाईँहरूलाई। हेर्नु है साथीहरू, किचन अनि होइन, किचनमा यो देखिसक्नुभयो साथीहरू। आज चाहिँ मैले के के गरेँ, के गरेँ, कस्तो काम गरेँ भन्ने पुरा हाइलाइट देखाउन लागिरहेको छु कि साथीहरू। हेर्नु है साथीहरू, यो किचन होइन, मेरो चाहिँ यो मेन आज यो यता एउटा सेटअप भयो होइन। त्यसपछि तपाईँको यो जुन यसरी म तपाईँहरूलाई फ्लिप गरेर देखाउँछु होइन। हेर्नु है साथीहरू, जुन किचनको यो भाग हुन्छ नि, यो मोडुलर किचन होइन, यसलाई चाहिँ मैले केही रिनोभेसन गरेको छु होइन। यो भित्र चाहिँ विभिन्न सिस्टमहरू छ। मेरो खाने राइस यहाँ छ होइन, अन्न यहाँ छ। सो मेरो भात भने यहाँबाट पाक्छ भने है, राइस कुकरबाट पाक्छ भने मेरो यो ग्यास छ। यो मेरो किचन हो साथीहरू होइन। किचनको पुरा सेटअप बाँकी नै छ साथीहरू, एज अ सिम्पल लिभिङ होइन। अनि जति पनि मेरो किचन वेयरहरू, किचन अप्लायन्सहरू चाहिँ यहाँ छ साथीहरू होइन। देख्न सक्नुहुन्छ तपाईँले, यो तरिकाले चाहिँ मैले राखेको छु। यहाँ बेसन हो होइन। अब यता फ्रिज छ, यता मेरो डाइनिङ, यो चाहिँ मेरो डाइनिङ हो साथीहरू होइन। डाइनिङमा एकदम मेरो राम्रो बुके छ। सो गाइस, तपाईँहरूलाई चाहिँ म आज के देखाउन लागेको छु भने नि, मेन कुरो चाहिँ काम, किचनमा काम धेरै हुन्छ क्या साथीहरू, रात दिन रात दिन भनेको। यो किचन ठाउँ चाहिँ जतिसुकै दुश्मन गऱ्यो भने जे गऱ्यो भने आउनै पर्छ क्या साथीहरू, आएन हुँदै हुँदैन होइन। सो हेर्नु है, अब किचनहरूमा आएन भने चाहिँ साथीहरू खाना पाक्दैन। सो त्यही भएको कारणले म भन्छु साथीहरू, किचनमा चाहिँ एउटा छोरी मान्छेले मात्रै गर्ने होइन क्या साथीहरू, सबैजनाले। हेर्नुहोस्, म सबै ए टु जेड सब काम सबै कुराहरू भ्याएको हुन्छु। किन होइन, लुगा धुनु, भाँडा धुनु, बच्चा हेर्नु, स्कुल पुऱ्याउनु, बाहिर आउटडोर इन्डोर विभिन्न के भन्छ इभेन्ट, पार्टी, पोलिटिक्स, पत्रकारिता, दुःख सुख र सामाजिक सेवामा पनि म एकदम अग्रज छु क्या साथीहरू। किन? This is my life होइन, दुई दिनको जिन्दगी हो। हरेक कुराहरू चाहिँ तपाईँले अनुभव गर्ने हो, हरेक कुराहरू चाहिँ एक्सपिरियन्स गर्ने हो क्या साथीहरू होइन। अब यता देख्न सक्ने होइन साथीहरू, म जता फर्के पनि म कामै काम देख्छु क्या, म कहिल्यै फ्री हुँदिनँ साथीहरू। एज म बिजी भइरहेको हुन्छु होइन। तपाईँहरूले देख्नुहुन्छ होला, ए यो घुमिरहेको छ, खाइरहेको छ भन्छ। म एक्लै हो होइन, एक्लै भन्नाले मेरो अफिस यतातिर छ साथीहरू होइन। यहाँबाट मेरो विभिन्न प्रोजेक्टहरू हुन्छ, होइन? त्यस्तो ठुलो प्रोजेक्ट होइन, मेरो सेल्फ प्रोजेक्ट हो। सो मेरो गेस्टहरू आउनुभयो, होइन, कोही गेस्टहरू आउनुभयो भने यतातिर छ साथीहरू, होइन? यो मेरो फर्स्ट फ्लोर हो, फर्स्ट फ्लोर, होइन? हुन त अब प्राइभेसी, आफ्नो घरको प्राइभेसी हुन्छ साथीहरू, मेरो त्यस्तो प्राइभेसी केही छैन साथीहरू। एज अ मेहनत गरेर खाने मान्छे, एज अ मेहनतले गुजारा चलाउने मान्छे हो, होइन? सो तपाईँहरूलाई म फेरि के भन्न चाहन्छु भने, जतिसुकै दुःख गरे पनि, जेसुकै गरे पनि खानाको लागि हो क्या साथीहरू। तर आज चाहिँ मेरो खाना पाक्दैन क्या साथीहरू। किन भन्नु न, किन खाना पाक्दैन भने मैले किचनमा आज पुरै सेटअप गरेको छु के। आज मैले ग्यास पनि बालेको छुइनँ, चुलो पनि बालेको छुइनँ, तर मेरो लागि सरप्राइज स्पेसल डेलिभरी आउँदैछ साथीहरू। हेरौँ इटरीको डेलिभरी कतिको फास्ट छ। समवान अर्डर टु मी, होइन? मलाई चाहिँ कसैले, मेरो प्रिय सङ्गिनीले चाहिँ परदेशबाट भए पनि, विदेश टाढो ठाउँबाट भए पनि हरेक कुराहरू, खानेकुरादेखि लिएर लाउने कुरादेखि हरेक कुराका सासानो कुराहरूमा पनि ध्यान दिनुहुन्छ। Is the my best. म मेरो लागि सब थोक, उहाँले मेरो हरेक सुख दुःखमा साथ दिनुभएको छ, होइन? उहाँले मेरो प्यारीले गर्दाखेरि, मेरो उनीले गर्दा चाहिँ म एकदम हरेक कुरामा ह्याप्पी, खुसी, एकदम इन्जोय गरिरहेको छु, होइन? इन्जोय भन्नाले यस्तो होइन कि आफ्नो आफ्नो ठाउँबाट स्ट्रगल भन्ने छँदैछ, होइन, गर्नुपर्ने छँदैछ। हामी दुईजनाको एकदम हरेक कुराहरू मन, हरेक भित्री मन कुरादेखि हरेक, हामी जब वैवाहिक सम्बन्धमा बाँध्यौँ तबदेखि नै हाम्रो हरेक कुराहरू मिल्ने भएको हुनाले हामीले गरेको कुराहरू अहिलेसम्म कुनै कुराको हाम्रो त्यस्तो नराम्रो केही छैन। एकदम हामी हरेक सासानो कुरामा हामी खुसी हुने गर्छौँ, हरेक कुरामा हाम्रो हुन्छ। त्यही भएर साथीहरू, मेरो टिकटक भिडियो युट्युबमा देख्न सक्नुहुन्छ साथीहरू, यो खालि घुमी मात्रै राख्छ, कहाँ कहाँ हुन्छ भने त्यस्तो होइन साथीहरू। म चाहिँ कस्तो भने तपाईँहरूलाई के भन्न चाहन्छु भने म चाहिँ सासानो कुरामा पनि ह्याप्पी हुने मान्छे हो क्या साथीहरू, होइन? अब जस्तै हेर्नुहोस्, म सासानो कुराहरूमा खुसी भइरहेको हुन्छु, होइन? हरेक कुराहरूलाई मैले सेट गरिरहेको हुन्छु, मिलाइरहेको हुन्छु, होइन? त्यति मात्र होइन, भाँडा धुनु, कपडा धुनु, बढार्नु, होइन, घर सफा गर्न, किचनको अप्लायन्समा हाम्रो, होइन, के छ के छैन, होइन, आजको भेजिटेबल के हो, आजको फ्रुट्स के हो, आजको स्न्याक्स के हो, होइन, भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू मैले हरेक कुराहरू मेन्टेन गरिरहेको हुनु पऱ्यो। अब भ्लग बनाउने अरे, भ्लग बनाउने भन्दा ए नेचर खोज्दै दुनियाँ सांस्कृतिक कार्यक्रम मात्रै खोजेर त भएन साथीहरू। हाम्रो यी सासानो कुराहरू चाहिँ तपाईँहरूले कहिले देख्नुभएको छ? छोरी मान्छेले प्रत्येक गर्ने, छोरा मान्छेले गर्ने, छोरा मान्छे चाहिँ किचनमा आउनै नआउने हो र गाइस, र छोरी मान्छे चाहिँ कुनै अफिस खानै नपर्ने होइन। हाम्रो हेर्नु होला, हाम्रो एकदम अपोजिट छ। मैले अफिसको कामदेखि एज अ अफिसियल एडमिनिस्ट्रेसनको कामदेखि लिएर सानो कामदेखि लिएर धेरै ठुलो काम पनि गरेको छु। इन्टरनेसनल पर्यटनमा चाहिँ टुरिज्ममा पनि काम गरेको छु र सानोदेखि लिएर हरेक कुराको मलाई एक्सपिरियन्स बढेको छ। मसँग अलर्ट अफ एक्सपिरियन्स छ साथीहरू। त्यस्तै मेरो जीवन सङ्गिनीमा पनि त्यस्तै अलर्ट अफ एक्सपिरियन्स छ। हरेक विश्वभरिको मान्छेहरूसँग चाहिँ को डिल गर्ने, होइन, सानोलाई, गरिबलाई, ठुलोलाई दिने माया उहाँलाई थाहा छ। र मसँग एउटा सानो हाम्रो राजकुमार छ, उसलाई पनि म त्यही संस्कार सिकाउन चाहन्छु, एज अ संस्कार, व्यावहारिक, होइन, र आउने नयाँ नयाँ टेक्नोलोजी एडभान्स हरेक कुराहरू चाहिँ म उसलाई सिकाउन चाहन्छु। मेरो इच्छै त्यही हो साथीहरू। मलाई ठुलो पाउनु, ठुलो आशा धेरै गर्नु केही छैन। सो त्यही भएर तपाईँहरूले सासानो कुरामा पनि ह्याप्पी हुने देख्नुहोस्। हेर्नुहोस् गाइस, म कसरी भ्लग बनाइरहेको छु, होइन? म भ्लग बनाउँछु गाइस, मेरो पर्सनल सेल्फ हो। मलाई कुनै धनी होइन, कुनै पैसा कमाउनु होइन, कसैको उ गर्नु होइन। This is my real life guys. Okay, so guys, आज तपाईँहरूलाई मैले चाहिँ के देखाउन चाहन्छु भने विशेष गरी मेरो चाहिँ डेलिभरी आउँदैछ आज। किचनमा साथीहरू हेर्नुहोस्, आज केही छैन, होइन? केही छैन भन्नाले पनि राम्रो भोल्टेज आइरहेको छैन। किचन फ्रिजमा खाना भए तापनि तर हाम्रो आज स्पेसल डेलिभरी हुन लागिरहेको छ। डेलिभरीमा चाहिँ के आउँछ, सरप्राइज will be है guys. Cool. So thank you guys. अनि तपाईँहरूलाई चाहिँ मैले चाहिँ होइन यहाँ बसेर चाहिँ हरेक कुराको एजुकेसनहरू सेयर गर्ने गरेको छु। मेरो प्रत्येक भिडियोमा हरेक कुराहरूमा अवेरनेस भिडियो र सजेसन होइन, नराम्रो नेगेटिभ सेन्स भएको, कसैको मानहानि, कसैको व्यक्तिलाई चोट हुने काम, कसैलाई व्यक्तिगत दुःखमा पर्ने र कसैको त्यस्तो कुनै हुँदैन। एकदम मेरो भिडियोहरू भनेको मलाई भ्युजको मतलब छैन साथीहरू, मलाई पैसाको मतलब छैन, एज अ मेमोरी क्रिएट गर्ने हो। मेरो पछिल्लो दसौँ तिन चारौँ पुस्तासम्मले हेर्न मिल्ने खालको भिडियोहरू मैले क्रिएट गरेको छु साथीहरू। यदि तपाईँहरूलाई मन परेन भने, यदि तपाईँहरूलाई राम्रो लागेन भने होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, आफ्नो राय सल्लाह सुझाव दिन सक्नुहुन्छ है गाइस तपाईँहरूले। सो तपाईँहरूलाई म के भन्न चाहन्छु भने हरेक कुराको सिक्ने र सिकाउने बाटो हुन्छ। मेरो लागि मलाई हरेक कुराहरूमा साथ दिने सपोर्ट भनेको युट्युबले मलाई चाहिँ एकदम सपोर्ट दिइरहेको हुनाले म हरेक कुराहरू युट्युबमा सेयर गरिरहेको हुन्छु साथीहरू, ताकि एउटा सोसियलको युट्युब प्लेटफर्म भनेको चाहिँ एकदम राम्रो प्लेटफर्म हो। अहिलेको जेनेरेसनमा सोसियल प्लेटफर्म भनेको चाहिँ एकदम पावरफुल हुन्छ साथीहरू। त्यही भएर तपाईँहरूले पनि एउटा राम्रो खालको च्यानल बनाएर अफिसियल तरिकाले होइन, आफ्नो पर्सनलदेखि लिएर हरेक नलेज, एडभान्स टेक्नोलोजी, एजुकेसन होइन, तपाईँसँग जे छ त्यो कुराहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ साथीहरू। भन्दै आज चाहिँ म तपाईँहरूलाई सरप्राइज दिन चाहन्छु। आज म कहीँ गएको छुइनँ साथीहरू, मेरो फर्स्ट फ्लोरमै दिन गएको छ। हेर्नुहोस् घरमा होइन, बढार्ने, सेटअप गर्ने, खाने, बनाउने र आजको मेरो किचन बलेको छैन साथीहरू। यहाँ मेरो कोल्ड ड्रिङ्क्स छ होइन। सो अब मेरो यहाँ बिस्तारै बिस्तारै चाहिँ हुन्छ है त साथीहरू। सो गाइस let's आजको किचन के हुन्छ तपाईँलाई बाँकी भाग देखाउनेछु है त। Bye bye. तेरिखा हाम्रो साथीहरू त पुरा खुसी। यता हेर्नुहोस् ल। के हो मिक्सन यो?
Ice cream, pizza, biryani, French fry.
French fry हो।
सस।
यो त फ्रेन्च फ्राई गर्ने होइन जस्तो छ त। फ्रेन्च फ्राई होइन, आलु फ्राई हो। होइन? फ्रेन्च फ्राई कि आलु फ्राई?
आलु फ्राई।
अनि किन फ्रेन्च फ्राई भनेको त?
आलु फ्राई पनि हो।
आलुलाई ऊ भुटेछ, के अरे फ्राई गरेछ, अनि त्यसलाई चाहिँ फ्रेन्च फ्राई अरे तेरीमा। हो, आलु हो नि गाइस, त्यो त आलु। ल साथीहरू, हाम्रो किचन चाहिँ आज रेडी भइसकेको छ, तर हाम्रो किचनमा चाहिँ आज अर्कै चिज भएको छ है। ल ओके, वाउ पिज्जा। ल खाऊँ।
Please subscribe and like, comment.